सो हेलो एन्ड नमस्ते एभ्रिबडी। सो आज चाहिँ हामी चाहिँ फर्स्ट सोलरको स्क्यामको बारेमा चाहिँ कुराकानी गर्न चाहिँ यो भिडियो चाहिँ बनाइरहेछौँ। अनि त्यस पछाडि यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ यहाँ चाहिँ दुईवटा क्युआर राखिदिएको छु। त्यो क्युआरमा चाहिँ तपाईँहरू गएर चाहिँ जोइन हुनुहोला। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ कतिपयले चाहिँ अब प्रमोट गर्न आयो यसको कुरा भन्ने जस्तो पनि लाग्ला, होइन? त्यो चाहिँ होइन। अब फर्स्ट सोलर यदि गरी भागेको खण्डमा हामीले चाहिँ त्यहाँनिर अलरेडी हामी जतिजना इन्भेस्टरहरू हुन्छन्, त्यहाँ चाहिँ इन्टरनल एउटा कम्युनिकेसन बनाउनको लागि चाहिँ हामीले चाहिँ यो ग्रुप बनाएका हौँ। र तपाईँहरूसँग त्यस्तो केही इभिडेन्सहरू छ जसले चाहिँ स्क्याम गरेको भन्ने किसिमको एउटा केही छ भने चाहिँ यही ग्रुपमा आएर चाहिँ फोटो भिडियो पठाउन पनि तपाईँहरूले सक्नुहुन्छ। विगत केही हप्तादेखि चाहिँ फर्स्ट सोलरले चाहिँ हामीलाई चाहिँ विथड्र दिन चाहिँ छाडेको छ। योभन्दा अगाडि चाहिँ दिँदै आएको थियो, होइन? अनि त्यस पछाडि अहिले चाहिँ अब ट्याक्सको बाहनाले, होइन, अनि मेन्टरहरू पनि एक्टिभ हुँदा पनि रेस्पोन्स नगर्ने, एडमिनहरूले पनि रेस्पोन्स नगर्ने र विभिन्न जो मानिसहरूले चाहिँ लाइक यो स्क्याम हो भनेर यस्तो भन्यो कि ग्रुपबाट चाहिँ हटाइदिने। उनीहरूको चाहिँ भिआइपी ग्रुप भनेर चाहिँ छ, होइन? अनि त्यो भिआइपी ग्रुपमा नि लाइक बन्द गरिदिने क्या, एउटा कम्युनिकेसन च्यानलै बन्द गरिदिने, जसको कारणले गर्दाखेरि चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ टेन्सन पनि भइरहेछ, होइन? कतिपयलाई त यो पनि थाहा छैन कि ट्याक्स के गरी तिर्ने भनेर, होइन? अब उनीहरूको आइडी चाहिँ सेप्टेम्बर 2सम्म चाहिँ हामीले चाहिँ यति गरी पैसा तिरेन भने चाहिँ आइडी चाहिँ फ्रिज हुन्छ भनेर उनीहरूले भनेका छन्, होइन? अब यिनीहरूको दाउ चाहिँ के हो भन्दाखेरि सेप्टेम्बर 2सम्म चाहिँ हाम्रो पैसा चाहिँ सबै होल्ड गरेर राख्ने, होइन? सेप्टेम्बर 2 पछाडि चाहिँ सबजना भाग्ने, होइन? किनकि ल यदि गरी राम्ररी ट्याक्स तिरेको भए उनीहरूले हामीलाई ट्याक्स तिरेको एउटा प्रमाणपत्र दिनु पर्थ्यो नि त, होइन? अब कम्पनी नेपालमै रजिस्टर छ भनेर भनेका छन्। अब त्यो रजिस्टरको प्यान नम्बर त होला नि त रजिस्टर गरेको, त्यो पनि छैन दिएको। भनिसकेपछि कुन आधारले चाहिँ हामीले चाहिँ उनीहरूलाई ट्याक्स तिर्ने? That's the main question, होइन? अनि जति पनि जना चाहिँ यसमा चाहिँ अझ ट्याक्स तिर्छु भनेर सोच्दै हुनुहुन्छ, so I request them not to pay any money to First Solar, होइन? यो चाहिँ सब स्क्याम हो। अब यसमा चाहिँ हामी फसिसक्यौँ। यसमा अझ फस्नु भनेको आफूले चाहिँ एकदमै घाटा पाउनु हो। सो नहाल्नुहोस्। अब जति थियो थियो। अनि प्लस तपाईँहरूसँग चाहिँ केही इभिडेन्स छ, तपाईँहरू हामीसँग चाहिँ वाट्सएपमा जोडिन चाहनुहुन्छ भने चाहिँ मैले यहाँ चाहिँ फर्स्ट सोलर भनेर एउटा चाहिँ एपले वाट्सएपमा चाहिँ हामीले ग्रुप बनाएका छौँ, त्यसमा चाहिँ एड हुनुहोस्, त्यसमै कुराकानी गरौँला। So I will see you there. Bye bye.